सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ अनि सुन्दर समयको निम्ति। आज फेरि पनि हामी यो दुःखको हप्तामा हामी छौँ। प्रभु, जुन तपाईँले मानिस जातिको लागि अनि तपाईँले गर्नुभएको कार्यलाई यी दिनहरूमा हामी स्मरण गर्दछौँ र धन्यवाद दिन्छौँ। हाम्रो मानिस जातिको लागि, मेरो लागि तपाईँले क्रुसमा प्राण दिनलाई आउनुभयो, दुःख कष्ट मेरो लागि सहनुभयो। धन्यवाद प्रभुजी। आजको बिहानीमा तपाईँको वचनले हामीलाई आशिष गर्नुहोस्, येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, अनि आज विशेष गरेर अनि यो समयमा म लुकाको 22 अध्यायबाट म पढ्नेछु, किनभने आज बिहिबारको दिन प्यासन विक भन्छौँ हामी। अनि त्यसमध्येमा चाहिँ आज विशेष गरेर बिहिबारको दिनमा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग अनि आखिरी दिनहरूमा प्रभुभोज लिनुभएको दिनलाई हामी याद गर्नेछौँ। र विशेष गरेर यो बिहानीमा म यो बाइबलको खण्डबाट हामी यसलाई अध्ययन गर्नेछौँ। लुका 22 अध्यायबाट। अखबरी रोटीको चाड नजिकै आइपुगेको थियो, यसलाई निस्तार चाड भनिन्छ। मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनी मौका खोज्थे, तर मानिसहरूदेखि तिनीहरू डराउँथे। तब 12 मध्येको एकजना इस्करियोत भनिने यहूदामा भित्र शैतान पस्यो। तिनीहरूका हातमा उहाँलाई कसरी पक्राइदिनु भनी मुख्य पुजारीहरू र कप्तानहरूकहाँ गएर तिनले सल्लाह माग्यो। तिनीहरू खुसी भए र त्यसलाई रुपियाँ दिन कबुल गरे। त्यो सहमत भएर भिड नभएको बेलामा उहाँलाई पक्राइदिने अवसर खोज्न लाग्यो। अखमरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार थुमाको बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गागरोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजीसजाउ भएको एउटा ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्यमा यो पुरा नहुन्जेल म यो भोज फेरि खाने छैन। तब कचौरा लिएर धन्यवाद चढाउनु भएपछि उहाँले भन्नुभयो, यो ल्याऊ र तिमीहरू आपसमा बाँड, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नआउन्जेल उपरान्त अङ्गुरको रस म पिउने छैन। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। तर हेर, मलाई पक्राउनेको हात मसँगै टेबलमा छ, किनकि मानिसको पुत्र त ठहराए अनुसार जानैपर्छ, तर धिक्कार त्यस मानिसलाई जसले उसलाई धोका दिन्छ। यस्तो काम गर्ने तिनीहरूमध्ये को होला भने तिनीहरू आपसमा बहस गर्न लागे। तब तिनीहरूमध्ये सबैभन्दा प्रमुखको गनिने हो भनी चेलाहरूको बीचमा वादविवाद हुन लाग्यो र उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउने उपकारीहरू भनिन्छन्। अनि त्यसपछि हामी तल गएर हामी पढ्नेछौँ। अनि पत्रुसले उहाँलाई भने, 33मा, अनि पत्रुसले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानामा मृत्युसम्म जान तयार छु। अनि उहाँले तिनलाई भन्नुभयो, पत्रुस, म तिमीलाई भन्दछु, तिमीले मलाई चिन्दिन भनेर 3पल्ट अस्वीकार नगरुन्जेल आज भाले बास्ने छैन। यसुले तिनीहरूलाई भन्नुभयो, जब मैले तिमीहरूलाई थैलो र झोली जुत्ता बिना पठाएको थिएँ, के तिमीलाई कुनै कुराको अभाव भयो? तिनीहरूले भने, भएन। अनि तब उहाँले तिनीहरूलाई भन्नुभयो, तर अब जसको थैलो छ त्यसले त्यो बोकोस्, त्यसै गरी झोला पनि बोकोस्, र जसको तरवार छैन त्यसले आफ्नो वस्त्र बेचेर एउटा तरवार किनोस्। म तिमीलाई भन्दछु, उहाँ अपराधीहरूसँग गनिनुभयो भनी लेखिएको कुरा ममा पुरा हुनैपर्छ। हो, मेरो बारेमा लेखेको कुरा पुरा हुनैपर्छ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। आज विशेष गरी बिहिबारको दिनमा प्रभु येशू ख्रीष्ट पक्राउ पर्नुभन्दा अगाडि चेलाहरूसँग रहेर चाहिँ अनि प्रभुभोज लिनुभएको कुरा हामी पाउँदछौँ। र जुन प्रभुभोजले हामीलाई प्रभु येशू ख्रीष्टको मृत्यु अनि उहाँको चिहान र उहाँको पुनरुत्थानको कुरालाई जनाउँदछ। र प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई अक्सर गर्ने गर भनेर भन्नुभएको छ। जसरी प्रभु येशू ख्रीष्ट स्वयं निस्तार चाडको प्रभुभोजमा उहाँ चेलाहरूसँग सहभागी हुनुभयो र आजको दिनमा साँझमा उहाँ यो भोज खाइसकिसकेपछि अनि यहुदा इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई पक्राइदिँदछ। त्यसपछि हामी हेर्छौँ भने येशू ख्रीष्ट जैतुन डाँडामा अनि प्रार्थनाको निम्ति जानुहुन्छ र त्यसपछि प्रार्थना गरिसकेपछि अनि त्यहाँ गर्दै गर्दाखेरि अनि यहुदा इस्करियोत र पुजारीहरू, शास्त्रीहरू र रोमी सिपाहीहरू आएर येशू ख्रीष्टलाई जैतुन डाँडामा पक्रेर लैजान्छन्। विशेष गरी यो घटना चाहिँ अनि आजभन्दा 2000 वर्ष अगाडि घटेको घटनालाई साँच्चै नै वास्तवमा नै अनि हामीले यो दिनमा महसुस गरिरहेका छौँ। र आजको दिन प्रभु येशू ख्रीष्ट हामी संसारको सबै मानिसहरूको निम्ति हैन, पापको निम्ति क्रुसमा मर्नलाई परमेश्वरबाट चुनिएको र परमेश्वरबाट पठाइएको एउटा थुमा हुनुहुन्थ्यो पापको निम्ति उहाँ कलवरी क्रुसमा मर्नलाई। हैन, जस्तो निस्तार चाडको समयमा एउटा पाप पश्चातापको निम्ति हैन, व्यवस्थाले भनेअनुसार एउटा पाठो हरेक पाप मानिसको पापको निम्ति चढाउनु पर्थ्यो। तर यही समयमा, ठिक यही समयमा हैन, अनि यही ठाउँमा अनि प्रभु येशू ख्रीष्ट अनि सारा संसारको मानिसहरूको पापको निम्ति निस्तार चाडको समयमा उहाँ कलवरी क्रुसमा पापको निम्ति एउटा परमेश्वरबाट चुनिएको र परमेश्वरबाट पठाइएको एउटा परमेश्वरको थुमा हामी मानिस जातिको पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो। यो अति असल छ हाम्रो लागि है। भलै यो दुःखको कष्टको समय हामी स्मरण गर्छौँ, तर हामी विश्वासीहरूको लागि एउटा असल छ, किनभने हामी सबै मानिस जातिको निम्ति तपाईँ र मेरो पापबाट प्रभुले हामीलाई छुटकारा दिँदै हुनुहुन्छ। प्रभुले हाम्रो निम्ति पापको निम्ति उहाँले प्रायश्चित हाम्रो निम्ति पितासँग गरिदिँदै हुनुहुन्छ। अनि योभन्दा असल कुरा हाम्रो लागि केही पनि छैन प्रिय मित्रहरू है। त्यही भएर म तपाईँहरूलाई वचनबाट उत्साह दिन चाहन्छु। हाम्रो प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ है। उहाँमा विश्वास गर्दै जाउँ, प्रभुमा रहेर फलफलाउँदै जाउँ र प्रभुको वचनलाई पालना गर्दै जाउँ। अनि प्रभुको सुसमाचार, सुसन्देश जसरी हामीले अनन्त जीवन पाएका छौँ, त्यसरी नै यो अनन्त जीवन हामी अरूलाई पनि हामी दिन सकौँ। अनन्त जीवनको बारेमा अरूलाई पनि हामी बताउन सकौँ, किनभने प्रभुले हामीलाई यो जिम्मेवारी दिनुभएको छ। आमेन। परमेश्वरले आजको बिहानीमा, आजको दिनमा, बिहिबारको दिनमा के भएको थियो भन्ने कुरालाई बाइबल अध्ययनबाट हामीले पढ्यौँ। यो कुरालाई हामी सधैँ याद राखौँ र प्रभुमा हामी बढिराखौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।